साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। यी प्रश्न उत्तरहरू मैले इन्टरनेटबाट तयार पारेर हजुरहरूको सामु लिएर आएको छु र यो भिडियो गराउँदै गर्दा हाम्रो भिडियोमा केही कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरू के के छन् तपाईँहरू औँलाइदिनु भयो, तपाईँहरूले भनिदिनु भयो भने हामी आगामी दिनहरूमा ती कमी कमजोरीहरू सुधार गर्नेछौँ र हजुरहरूलाई थप सहज र सरल हुनेछ अध्ययन गर्नको लागि र तपाईँहरूले हाम्रो भिडियो हेरेर एकदमै बढी इन्फर्मेसन रिटेन गर्नुहोस् भन्ने हाम्रो इच्छा हो र त्यही अनुसार हामीले भिडियो बनाएर हजुरहरू सामु ल्याउनेछौँ र हजुरहरूले चाहिँ अब फिडब्याकहरू दिँदै जानु होला, किनकि भिडियो बनाउँदा सबै कुराहरू गल्ती के के छ भन्ने कुरा सबै मैले एक्लै थाहा पाउन सक्दिनँ, त्यही भएर है त। सर्वप्रथम हाम्रो पहिलो क्वेसनबाट सुरु गर्नेछौँ। युएनओको महासभाले बाल अधिकार महासन्धि कहिले पारित गरेको थियो भनेको छ। प्रश्न नम्बर उत्तरमा चाहिँ हाम्रो पहिलो रहेको छ 1989 नोभेम्बर 20, 1979 नोभेम्बर 20, 1979 सेप्टेम्बर 20, 1989 सेप्टेम्बर 20 भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 1989 नोभेम्बर 20 रहेको छ। यो चाहिँ बाल अधिकार महासन्धि सिआरसी संयुक्त राष्ट्रसङ्घले 20 नोभेम्बर 1989मा चाहिँ अनुमोदन गरेको थियो। नेपालको कुन जिल्लामा चाहिँ पुरातात्विक सङ्ग्रहालय रहेको छ भनेको छ। पुरातात्विक भनेको कस्तो हो त साथीहरू? एकदमै अब पुरानो अवशेषहरू रहेको कुरा राख्नलाई बनाएको सङ्ग्रहालय। कास्की, कपिलवस्तु, खोटाङ र गोर्खा। खोटाङमा होइन है, कपिलवस्तु सही उत्तर, किनकि कपिलवस्तुमा धेरै पुरातात्विक कुराहरू पनि भएको छ नि त होइन, घटनाहरू पनि भएको छ होइन, ती कुराहरूले गर्दा। नेपालमा सर्वप्रथम निजीकरण गरेको संस्था कुन हो? राष्ट्रिय बिमा, नेपाल चिया विकास, लुम्बिनी अनि चण्डेश्वरी। राष्ट्रिय बिमा संस्थान चाहिँ सायद पब्लिक कम्पनी हो, यो चाहिँ नेप्सेमा सूचीकृत भएको छ। राष्ट्रिय बिमा संस्थान अनि ऊ पनि रहेको छ तपाईँहरूको यो हाम्रो एनटिसी। यी कम्पनीहरूमा कस्तो हुन्छ भने नेपाल सरकारको चाहिँ सर्टेन सेयर स्वामित्व हुन्छ, जस्तै 80% एनटिसीकै कुरा गर्छ भने 80% सेयर स्वामित्व नेपाल सरकारको रहेको छ भने 20% चाहिँ सर्वसाधारण जनताको सेयर स्वामित्व रहेको छ, जसले गर्दा अब सेयर स्वामित्व भइसकेपछि जनताले पनि त्यो कम्पनीले नाफा गर्यो भने त्योबाट उनीहरूले पनि मुनाफा कमाउन सक्छ। यसको सही उत्तर के हो त साथीहरू? चण्डेश्वरी टेक्सटाइल रहेको छ। भक्तपुरमा रहेको चण्डेश्वरी टेक्सटाइल नेपालमा निजीकरण गरेको पहिलो संस्थान हो। त्यसै गरी सिम भन्ज्याङ कुन राजमार्गको सबैभन्दा अग्लो भाग हो र भनेको छ। पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन अरनिको भनेको छ। सही उत्तर के हो त साथीहरू? त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्ग काठमाडौँदेखि वीरगञ्ज होइन, 2488 मिटरको उचाइमा सिम भन्ज्याङ रहेको छ। त्यसै गरी नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ भनेको छ। बुलिन, शिरबन्दी, शिरफुल, श्रीचन्द भनेको छ। सही उत्तर के हो त? बुलिन हो। यो चाहिँ परम्परागत गहना हो जुन चाहिँ टाउकोमा लगाइन्छ। त्यसै गरी रोपाई जात्रा नेपालको कुन जिल्लामा मनाइन्छ? हुम्ला, रोल्पा, जुम्ला, डोल्पा रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? जुम्ला रहेको छ। जुम्लामा चाहिँ रोपाई जात्रा धान रोप्ने समयमा चाहिँ मनाइन्छ र यो विशेष उत्सवको रूपमा पनि त्यहाँ मनाइने गरिन्छ। त्यसै गरी कुन विख्यात गायिकाको वास्तविक नाम डोलकुमारी कार्की हो? मीरा राणा, ज्ञानु राणा, रानु देवी अनि तारा देवी। सही उत्तर के हो त साथीहरू? तारा देवी। कोकिलकण्ठी तारादेवीको वास्तविक नाम चाहिँ डोलकुमारी कार्की हो। त्यसै गरी पृथ्वीनारायण शाहले चाहिँ कहाँ बसेर दिव्य उपदेश दिएका थिए भनेको छ। हनुमान ढोका दरबार, सेरा दरबार, पाटन दरबार र गोर्खा दरबार रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? सेरा दरबार। यो सेरा दरबार कहाँ रहेको छ? नुवाकोटमा। नुवाकोटको सेरा दरबारमा बसेर पृथ्वीनारायण शाहले चाहिँ अन्तिम समयमा उनले चाहिँ दिव्य उपदेशहरू चाहिँ दिएका थिए। अनि त्यसै गरी विश्वमा चाहिँ आवधिक योजना प्रारम्भिक गर्ने चाहिँ पहिलो मुलुकको कुन हो भनेको छ साथीहरू? अमेरिका, फ्रान्स, रुस र जर्मनी। जर्मनी होइन, फ्रान्स पनि होइन, अमेरिका पनि होइन। रुसले चाहिँ किन गरे भने ऊ बेलाको तत्कालीन सोभियत सङ्घले चाहिँ त्यो बेलामा जार भन्ने त्यो त्यहाँ त्यो देशको शासक थिए। त्यो शासकलाई चाहिँ आफ्नो त्यहाँ पदबाट अपदस्थ गरेर त्यहाँ चाहिँ जनताको शासन प्रणाली स्थापित गरियो र समाजवादी व्यवस्था त्यहाँ लागू गरिसकेपछि चाहिँ अब त्यो विकास गर्नलाई चाहिँ आर्थिक योजनाहरू चाहियो। चाहिएपछि चाहिँ रुसले चाहिँ त्यो योजनाहरू लिएको हो, जसले त्यो योजनाले गर्दा के भयो त भन्दा त्यो योजनाले गर्दा रुसमा पनि आर्थिक क्रान्ति एकदमै छिटो भयो र अर्थतन्त्र एकदमै सहित एकदमै विकास भयो। त्यही भएर यो चाहिँ पहिलो मुलुक चाहिँ के हो त साथीहरू? रुस हो है त। अनि त्यसै गरी अर्को रहेको छ, अनि पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो?
मङ्गल, शुक्र, अरुण, बृहस्पति भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? शुक्र ग्रह हो, जुनलाई हामी भेनस भन्छौँ। भेनस चाहिँ पहिलोचोटि अनुसन्धान गरेको ग्रह हो। त्यसै गरी कालीकोटलाई 68औँ साक्षर जिल्लाको रूपमा कहिले घोषणा गरिएको भनेको छ? 2081 मङ्सिर 12 गते, 2082 जेठ 9 गते, 2082 असोज 9 गते, 2082 कार्तिक 9 गते। यसको सही उत्तर 2082 असोज 9 गते चाहिँ घोषणा गरेको हो। दैलेख जिल्लाको डुल्लुमा पेट्रोल खानी भेटिएको पुष्टि कहिले गरिएको थियो? 2082 जेठ 13, असार 4, भदौ 13 अनि असोज 23 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 2082 असोज 4। चिनिया टोलीको अध्ययनले चाहिँ 2082 असोज 4मा चाहिँ दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ पुष्टि भएको गरेको थियो। त्यसै गरी सन् 2025को शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो? कसले? कालले कोन्जिङ, अनि त्यसै गरी जोएल मेकर, अनि त्यसै गरी अर्को रहेको छ फिलिप अडिन, अनि त्यसै गरी म्यारिना कोरिना मचाडे रहेको छ। यो चाहिँ यसको सही उत्तर म्यारिना कोरिना मचाडे रहेको छ। उनी चाहिँ विपक्षी नेता जस्तै भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोले गरेको त्यो कदमहरूको बारेमा, दमनको बारेमा चाहिँ उनले विरोध गरेकी थिइन् र उनलाई पछि ट्रम्पले सायद त्यहाँ भेनेजुएलाको फेरि मदुरोलाई चाहिँ उनीहरूले जेल लगाएर राखेको छ नि त अमेरिकाले, अनि त्यसलाई चाहिँ अब फेरि उनलाई चाहिँ त्यहाँको राष्ट्रपति बनाउने भन्ने कुरा चलिरहेको छ होइन। 2025मा उनले प्रदान गरे। त्यसै गरी अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 प्राप्त गर्ने बानु मास्ती कुन देशकी नागरिक हुन् भनेको छ? अमेरिका, भारत, फ्रान्स र जापान रहेको छ। सही उत्तर के हो त? भारत रहेको छ। उनी चाहिँ भारतका एकदम प्रसिद्ध लेखक होइन। पहिलो खोखो विश्वकप 2025को विजेता राष्ट्र कुन हो? यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ धेरै जसोलाई पनि थाहा छ। नेपाल चाहिँ खास सायद उपविजेता बनेको थियो। भारत चाहिँ पहिलो खोखो विश्वकपको उपाधि जित्ने राष्ट्र रहेको छ। त्यसै गरी मिस नेपाल वर्ल्ड 2025को उपाधि जित्ने प्रतिभा को हुन्? यसको लुना लुइटेल अनि दिप्सिका नेपाल, उरुसा भण्डारी अनि सोनी घले रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? लुना लुइटेल। लुना लुइटेलले चाहिँ मिस नेपाल वर्ल्ड 2025 को ताज चाहिँ उनले पाएकी थिइन् होइन। त्यसै गरी सुन्तलालाई राष्ट्रिय फलको रूपमा चाहिँ कहिले घोषणा गरे? 2080 फागुन 30, 2080 फागुन 29, 2080 चैत 30, 2080 चैत 29 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? सुन्तलालाई चाहिँ 2080 चैत 30 गते चाहिँ राष्ट्रिय फलको रूपमा चाहिँ घोषणा गरिएको थियो। नेपाल सरकारको मन्त्री परिषद बैठकले 2080 चैत 30लाई चाहिँ सुन्तलालाई राष्ट्रिय फल घोषणा गरे। 16 योजनाले चाहिँ मुख्य प्राथमिकतामा राखेको दुई विषय के हो? सुशासन र सबल अर्थ लोकतन्त्र, डिजिटल डाटाबेस र ई गभर्नेन्स, स्वास्थ्य र सन्तुलित पर्यावरण, राष्ट्रिय एकता र सुरक्षा सम्मान रहेको छ। यसको सही उत्तर के हो त? डिजिटल डेटाबेस र ई गभर्नेन्स। 16 पञ्चवर्षीय योजना अनुसार चाहिँ सुशासनका लागि चाहिँ डिजिटल प्रणाली चाहिँ जोड दिएको छ। अनि डब्लुटिओको सबैभन्दा कान्छो सदस्य कुन हो? अफगानिस्तान, टिमुर लिस्टे, लाइबेरिया अनि कोमोरोस रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? टिमुर लिस्टे हो। यो चाहिँ विश्व व्यापार सङ्गठनको यो चाहिँ 165औँ सदस्य र सबैभन्दा कान्छो सदस्य हो। त्यसै गरी सातौँ राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार कति प्रतिशत रहेको छ? 2062, 82 अनि 85, 75 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर 62 रहेको छ है त। अब हामीले चाहिँ यी कुराहरू यहाँ आइसकेको छ र पहिलो कोप सम्मेलन चाहिँ कुन देशमा भएको थियो भनेको चाहिँ यहाँ म राख्नु हुँदैछु। यसको सही उत्तरमा चाहिँ ब्राजिल, अस्ट्रेलिया, जर्मनी र बेल्जियम रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? जर्मनी हो। र हामीले यी कुराहरू तयार पारिरहेका छौँ। यी कुराहरू तयार पार्दा अब हाम्रो भिडियोमा कमी कमजोरी भए बताइदिनु होला। कमी कमजोरीहरू जति हुन्छ बताइदिनु भयो भने हामीले आगामी दिनहरूमा हजुरहरूलाई बनाउनको लागि, पढाउनको लागि एकदमै सहज हुनेछ। र हजुरहरूको महत्त्वपूर्ण समय दिनुभएकोमा सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफूलाई चाहिँ अध्ययनशील बनाउनुहोस्। तपाईँले जति अध्ययन गर्नुहुन्छ तपाईँलाई त्यति नै फाइदा हुन्छ है त साथीहरूलाई।